सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म एलबी टन्डन, म ग्रिन सिटी हस्पिटलको चेयरम्यान हो। म सामाजिक अभियन्ताको रूपमा पनि काम गर्ने गर्छु। हाम्रो लेख बहादुर सारू, उहाँको चाहिँ जन्मस्थान गुल्मी हो रहेछ र उहाँलाई म हाम्रो रामबहादुर कुँवरजी मार्फत चिनेको हो र उहाँले चाहिँ गाउँमा यसरी चाहिँ साङ्ला लगाएर राखेको मान्छे, आमा र छोरा मात्रै हुनुहुन्छ। त्यो बाबुलाई चाहिँ साह्रै गाह्रो भयो, के गर्ने होला भनेर मलाई सल्लाह गर्नुभयो। अनि मैले के भने भने त्यो बाबुलाई जसरी भए पनि हामीले यहाँ ग्रिन सिटीमा ल्याउँ, सन्चो बनाउन सकिन्छ भनेर मैले भनेपछि उहाँहरूले चाहिँ यहाँ ल्याउने बाटो गर्नुभयो। यहाँ ल्याउनुको लागि हाम्रो युट्युबरमा काम गर्ने मोहन बस्नेतलाई गुल्मीमा फोन गरेर गुल्मीबाट चाहिँ हाम्रो लेख बहादुर सारूको घरमा पठाई उहाँबाट चाहिँ हामीले चाहिँ उहाँको चाहिँ सानो भिडियो बनाएर त्यहाँको चाहिँ भिडियो हेर्दा खुट्टामा पनि साङ्ला लगाएको, हातमा पनि साङ्ला लगाएको, त्यो साङ्ला लगाएको चिज हामीले चाहिँ ग्रिन सिटीमा ल्याएर आज हामीले ताला खोलेर हामी लेखबहादुरलाई चाहिँ ओपन गऱ्यौँ र इमर्जेन्सीबाट हुँदै अहिले नुहाइधुवाइ गरेर कपडा चेन्ज गराएर अहिले हामीले चाहिँ सामान्य रूपमा बेडमा राखेका छौँ। आदरणीय महानुभावज्यूहरू, म यहाँहरूलाई चाहिँ यो के कुराहरू जानकारी गराउन चाहन्छु भने देशमा सबैतिर जटिलै जटिल छ, साह्रै गाह्रो अवस्था छ, कसैसँग पैसा छैन, कसैसँग पैसा भएर औषधि गर्ने तरिका छैन र कसैलाई चाहिँ भनौँ न सेवा गर्छु भन्ने भन्दा पनि सेवा गर्ने मौका पाइएको छैन। त्यसले गर्दाखेरि मेरो भावनामा कुनै पनि मानिसले जीवनमा दुःख पाउनु हुँदैन। यदि कोही दुःख पाउने त्यस्ता खालका मान्छेहरू छन् भने मसँग समन्वय गर्नुहोस् भनेर भन्ने गर्दा आज हामीले लेख बहादुर सारूलाई हामीले यहाँ ल्याउन सफल भएका छौँ। आदरणीय सम्पूर्ण महानुभावहरू, यसरी चाहिँ मानिसलाई हातमा साङ्ला, खुट्टामा साङ्ला लगाएर बाँधेर राखिन्छ भने त्यो कुन किसिमको व्यवहार भयो र त्यो वास्तवमा उहाँको सिजोफ्रेनियाको रोगको कारण उहाँले चाहिँ शरीरलाई आफूले कन्ट्रोल गर्न नसक्ने, आफ्नो क्षमताभन्दा बाहिर जाने त्यस्तो किसिमको व्यवहार गरेका कारण गाउँमा चाहिँ मान्छेहरूलाई पिट्ने, बच्चा बच्चीहरूलाई पिट्ने, सबैलाई चाहिँ त्यस्तो किसिमको व्यवहार गरेका कारण उहाँलाई चाहिँ साङ्लाले बाँधेर राखिएको रहेछ। उहाँ चाहिँ ताइक्वान्डोको चाहिँ बेस्ट प्लेयर पनि हुनुहुँदो रहेछ र मलाई लाग्छ यस्तो प्लेयर भएको मान्छे कसरी चाहिँ यो किसिममा पर्नुभयो, सायद धेरै कुराहरू छन् यसमा छन्। आगामी दिनहरूमा ग्रिन सिटी हस्पिटलले गर्नुपर्ने कामलाई पक्कै पनि हामीले चाहिँ यसलाई अगाडि लैजानेछौँ। हामीमा यो खालको वार्ड त छैन, तर पनि उहाँलाई हामीले यहाँ राख्नको लागि हाम्रो सेक्युरिटी गार्डको चाहिँ व्यवस्था गरेर हामीले उहाँ अरू कसैलाई पनि अप्ठ्यारो नपरोस् भन्ने उद्देश्यका साथमा उहाँबाट आउने हाम्रा वडा सदस्य के नाम? भोजेन्द्र सारू, हाम्रो चाहिँ लेख बहादुर सारूको आफ्नै चाहिँ रिलेटिभ पनि हुनुहुन्छ र यहाँ उहाँकै गुल्मी जिल्लाबाट इस्माकै एरियामा बस्नुहुने हाम्रा
अनि यतातिर हजुर
लालबहादुर कुँवर, कुँवर,
लेखबहादुर सारूका पडोसी हाम्रो
हुनुहुन्छ। यहाँ हाम्रो चाहिँ।
भरत रेशमी।
भरत रेश्मीजी हुनुहुन्छ होइन। तपाईँहरू सबैले देख्नु भएको छ, उहाँलाई हामीले करिब यो 1 किलोभन्दा बढीको साङ्ला अहिले भर्खर हामीले खोलेर हामीले यहाँ उहाँलाई चाहिँ बेडमा सुताएका छौँ। यो साङ्लामा 4वटा चापी थियो, भन्नुहोस् न, पशुलाई पनि एउटा साङ्लाले बाँधिन्छ भने
साङ्ला माथि निकाल्छ।
मान्छेलाई यसरी चाहिँ बाँधेर होइन, अब यो ताला लगाएर यस्तो अवस्थामा यहाँ लिएर आइएको थियो र यो तालाहरू पनि यहाँ हेर्नुहोस्, यस्तो अवस्थाबाट यी तालाहरू यहाँ छ, हेर्नुहोस्, 3वटा ताला अनि यहाँ एउटा गर्दा 4वटा ताला। ल, एउटा मान्छेलाई 4वटा तालाले लाउनु पर्ने अवस्था यस्तो पनि हुन्छ। त्यस भएको हुनाले जहाँ जहाँबाट तपाईँहरूले हेर्नुभएको छ यस्ता मान्छेहरूलाई हाम्रो तर्फबाट मानवीय सेवा हो, हामीले गर्नुपर्छ। हामी यस्ता कुराहरूलाई कहिले पनि पछाडि पर्दैनौँ। मानवीय सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने मैले बुझेको छु। त्यस कारणले पनि हामीले यो काम गरेका छौँ। ग्रिन सिटी हस्पिटलको सम्पूर्ण हस्पिटलका डाक्टर टिमहरू, हाम्रो स्टाफ नर्सहरू लगायत हाम्रो यहाँको चाहिँ लगानीकर्ता हाम्रा सेयर होल्डर साथीहरू सबैलाई मेरो तर्फबाट सबैलाई चाहिँ धन्यवाद दिन पनि चाहन्छु। र तपाईँहरू जहाँ जहाँबाट यो भिडियो हेर्नुहुन्छ पक्कै पनि सेयर गरिदिनु होला र यो नेसनल खेलाडी हाम्रो लेख बहादुर सारूलाई हामी सबै मिलेर सहयोग गरौँ र पुरानै अवस्थामा पुर्याएर उहाँलाई फेरि खेलकुदमा नै प्रवेश गराउन सकिने खालको वातावरण भयो भने धेरै राम्रो हुनेछ। त्यस भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई म विनम्र अनुरोध गर्छु, तपाईँ हामी सबै मिलेर यो देश बनाऊ। कोही गरिब असहायहरू छन्, त्यस्ता औषधिबाट पीडित छन् भने त्यस्ता मान्छेहरूलाई पनि हामीले चाहिँ औषधिबाट चाहिँ बचाउँ भन्ने म यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। र सम्पूर्ण महानुभावहरू, अब आज आजको लागि हाम्रो भिडियो यति नै मात्र छ, किनभने अब हामीले धेरै कुराहरू गर्नुभन्दा पनि हामी काम गर्नुपर्छ। अब उहाँलाई, हाम्रो लेखबहादुरजीलाई औषधि चलाउने बेला पनि भइसकेको छ। डाक्टर साहबहरू पनि अब आउनुहुन्छ। उहाँलाई सहयोग गर्ने डाक्टरहरू हामीसँग चाहिँ यो साइकेट्रिक बिमारीका लागि हुने गर्ने डाक्टरहरू यहाँ धेरै हुनुहुन्छ। यसभन्दा अगाडि पनि हामीले पिएचडी बाबालाई 7-7 महिना यहीँ राखेर सन्चो बनाएर पठाएका थियौँ। विश्वास छ लेखबहादुर सारूलाई पनि हामी यहाँबाट चाहिँ सन्चो बनाउनेछौँ। यो तपाईँ हाम्रो सबैको चाहिँ सहयोग यो लेखबहादुरप्रति रहोस्। शुभकामना, धन्यवाद, नमस्कार।